हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। र म चाहिँ यहाँ मकै बारीमा छु र यता चाहिँ हेर्नुहोस् पालाङ्गे साग है, हाम्रो भाउजूले छर्दिरहेको थियो अस्ति मकै सँगसँगै। र अस्तिको मकै चाहिँ हाम्रो कुखुराले सबै खाएर खोर्सेर शेष पारेछ कि माथिदेखि उफ्री उफ्री पनि यत्रो नेट लाउँदा पनि हुँदैन। र आज म चाहिँ मकै गोड्ने र फेरि रोपिदिनु पर्यो भनेर मकै चाहिँ है।
चाहिँ हेर्नु न माथि चढेर कराइरहेछ पुरा। अनि यहाँ छ मेरो कोदालो, हेर्नु न यति ठुलो छ कोदालो पनि। अनि यता चाहिँ छ हाम्रो पालाङ्गे साग है, अनि मकै पनि। यो कुखुराले त बोल्नु दिँदैन। अनि बिचबिचमा मकै छ, यति नै उम्रेको मकैहरू हेर्नु न, अरू सबै खाली बनाइदियो कुखुराले खाइदिएर र उम्रेको पनि सबै खोर्सेर मारिदिएर होइन। अनि त्यसैले म चाहिँ फेरि मकै छर्दैछु हेर्नु न। अनि ठुल्ठुलोलाई चाहिँ अब गोडेको है, यस्तो खाली खाली राम्रो पनि लाग्दैन नि त होइन। अब अलिकति फल्यो भने त घरमा खानुहुन्छ भनेर गोडेको अरे। के भएको भएको हेर्नु न, सबै कुखुराले केही चिज पनि खानु दिँदैन। यो कुखुराहरू नपाल्दा पनि नहुने, पाल्दा पनि गाह्रो। अब म चाहिँ यो मकैहरूलाई यिनीहरूलाई चाहिँ गोडिदिँदैछु। अनि अब सानो सानो चाहिँ फेरि रोप उयो छरिदिएको। र यहाँनिर चाहिँ म चाहिँ आलु पो र मैले चाहिँ मकै गोडेर सकेँ र अरू पनि छरिदिएको छु होइन। फेरि मकै छोडिदिएँ अनि र गोडेँ पनि मैले है। उफ हेर्नु न हालत खराब भएको छ गरमले, कस्तो घाम लागेको छ फेरि भने होइन। अनि पुरा गर्मी पनि भइरहेछ। अब चाहिँ जाने हो रेस्ट गर्ने एकछिन, त्यस पछाडि एकछिन बसेर चाहिँ फेरि मेनिकी गएर चाय पिउनु जाने है। हामी चाहिँ खाना खाइवरी मात्रै चाय पिउनु जान्छौँ नि त। हामीहरूको चाहिँ उल्टा नियम भइरहेछ होइन। तपाईँहरू चाहिँ अब बिहान चाय पिएर 10-11 बजी खाना खानुहुन्छ होला। हामीहरूको चाहिँ बिहान 8 बजीतिर खाना खाइसकेर, 8-9 बजी खाना खाइसकेर 10 बजीतिर चाहिँ 9, 9:30तिर चाहिँ चाय पिउनु जान्छौँ हामी चाहिँ है। आमामा गरमले हेर्नु न कस्तो भइरहेछ होइन। र अहिले तपाईँलाई देखाउँछु हामी चाय पिउनु मैले चाहिँ होइन मकैहरू फेरि छरिदिएको छु अनि ठुल्ठुलो चाहिँ गोडेँ पनि है। अनि यो चाहिँ झिक्राहरू लगाएको चाहिँ मैले काँक्रा रोपेको छु होइन। काँक्रा यो चाहिँ बोरी अस्ति रोपेको थिएँ, अनि त्यहाँ पनि झिक्रा लगाइदिएँ सानो। अब कुखुरा पस्यो भने फेरि पुरा खर्सिन्छ नि त त्यसैले। अनि ऊ त्यहाँ चाहिँ काँक्राहरू छ है, 3-4वटा काँक्रा छ रोपेको। अनि बोरी 2 झ्याङ जस्तो छ। यति भए पनि फलिदियो भने त खानुहुन्छ भनेर लगाएको, खै हुन्छ कि हुँदैन। अब यतिखेर मकै सबै गोड्नु हुन्थ्यो, सबै कुखुराले खाइदिएर खर्सेर के। पछि जङ्गल जानुभएको थियो हाम्रो आपा र सागर काका, के भन्छ च्याउ खोज्नुको लागि, चाम्रे च्याउ। र यहाँ छ चाम्रे च्याउ हेर्नुहोस्, यी कलिलो छिपेको रहेछ तर होइन। अनि उहाँ मेनिकीहरूलाई दिइराखेर लिएर आएको। अनि अब यो चाहिँ सुजनहरूको घरमा दिने अलिकति, अनि घरमा खाने एक छाक घरमा, अनि एक छाक सुजनहरूकोमा दिने, किनभने मेमे पनि जानु हुँदाखेरि लिएर दिन्छ नि त गाउँमा त। अब त्यही हो, फल्नाकोमा दियो, उता दियो, बडोहरूकोमा पनि दियो अरे।
हेर्नुहोस् यहाँ चाहिँ च्याउ छ है, आपाले लिएर आउनुभएको। अब चाहिँ अलिकति पकाइदिनु पर्यो। आपाले भात नखाइ जानुभएको नि त खाने अरे। सब्जी चाहिँ मैले यहाँनिर थोरै आपालाई भुटिदिएको छु होइन। आपाले चाहिँ भात नखाइ जानुभएको थियो नि त, अनि भरेको लागि एक छाक छ। अनि यो अहिले चाहिँ अलिकति भुटिदिएको टमाटर लगाएर, अनि यो चाहिँ रस नलगाउने यस्तै भुटुवा गर्ने। तपाईँहरूलाई चाहिँ रस मनपर्छ कि भुटुवा मनपर्छ गाइस? ल आजलाई बाई बाई, फेरि भेट्नेछु अर्को ब्लगमा। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु पनि नभुल्नु होला।